नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेको profit and loss appropriation account भन्ने हाम्रो एउटा नयाँ च्याप्टर नभएर हाम्रो यस अगाडिको यो फाइनल एकाउन्ट अन्तर्गतको प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको चाहिँ फर्मेटको बारेमा र एउटा क्वेसन सोलुसन पनि लिएर आएको छु। र आजको भिडियोबाट चाहिँ हामीले कम्तीमा पनि 5 मार्क्स ल्याउने चाहिँ हुन्छौँ, किनकि हामीलाई इक्जाममा चाहिँ लगभग हरेक पटक नै हामीलाई के सोधेको हुन्छ भन्दा प्रोफिट अर लस एकाउन्ट र profit or loss appropriation account भनेर हामीलाई बनाउन दिएको हुन्छ। र त्यो धेरै जसो र हामीलाई चाहिँ ट्रेडिङ र प्रोफिट अर लस दिन पनि सक्छ, अनि प्रोफिट अर लस र प्रोफिट अर लस एप्रोप्रिएसन दिन पनि सक्छ, प्रोफिट अर लस एप्रोप्रिएसन र ब्यालेन्स सिट दिन पनि सक्छ। र यस अगाडिको भिडियोमा चाहिँ मैले ट्रेडिङ र प्रोफिट अर लसको क्वेसन सोलुसनको भिडियो लिएर आएको थिएँ भने आज चाहिँ प्रोफिट अर लस र प्रोफिट अर एप्रोप्रिएसन एकाउन्टको चाहिँ मैले यो भिडियो लिएर आएको छु। र विशेष गरी चाहिँ प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको बारेमा, किनकि यो त हामीले कक्षा 11 मा पनि पढेका थिएनौँ, त्यसैले गर्दा चाहिँ यसको फर्मेट चाहिँ कस्तो हुन्छ त, के हुन्छ त र के के कुराहरू जान्छन् यसको बारेमा चाहिँ हाम्रो यसमा चाहिँ मैले बताउँछु। त्यसपछि एउटा क्वेसन सोलुसन पनि गर्छु। र अब सर्वप्रथम हामीले profit or loss appropriation account भनेको एउटा नाफा नोक्सान बाँडफाँड खाता हो। यसमा चाहिँ कुनै पनि कम्पनीले चाहिँ नाफा कमाइसकेपछि अब त्यो नाफा चाहिँ के गर्छ त, लाभांशको रूपमा चाहिँ कसरी बाँडफाँड गर्छ, के के कुरामा राख्छ, यो कुरालाई चाहिँ लेख्ने हो। त्यसैले यसमा चाहिँ मुख्य कुरा डिभिडेन्ड आउँछ कि, जस्तै यहाँ हामीले यहाँ हेर्छौँ र अनि यता चाहिँ हाम्रो यहाँ चाहिँ हामीलाई के दिन्छ भन्दा प्रोफिट, मैले यो फर्मेटमै गएँ, profit or loss appropriation account of the company, अब कुन कम्पनी यो कम्पनी लेख्ने, अनि फर the year ending कहिले हो इन्डिङ हुने त्यो डेट हामीलाई क्वेसनमै दिएको हुन्छ। अनि यताको साइड डेबिट साइड, यताको साइड क्रेडिट साइड, यो पनि हामीलाई थाहा छ। अनि डेबिटको कुरा गर्दा अब यसमा चाहिँ एउटा मुख्य कुरा यिनी कुरा चाहिँ सम्झिनै पर्छ, यहाँभन्दा बढी हुँदैनन् तर यी कुरा सम्झिनै पर्छ। जनरल रिजर्भ एन्ड फन्ड भन्छ कि जनरल रिजर्भ भन्छ। अब यो चाहिँ हामीलाई जुन एडजस्टमेन्टमा दिएको हुन्छ जनरल रिजर्भ भनेर, त्यसलाई चाहिँ हामीले यहाँ राख्ने हो र हामीलाई जनरल रिजर्भ आउँदा बित्तिकै हामीले यहाँ राख्ने हो एडजस्टमेन्टको। अनि यहाँ हेरौँ, adjustment of expenses of the previous year भन्छ। अब यसमा चाहिँ एडजस्टमेन्टमा भएको प्रिभियस इयरको एक्सपेन्सेस पनि राख्ने, यो खासै हुँदैन। जस्तै यहाँ हेरौँ, हाम्रो मुख्य काम गर्ने भनेको जनरल रिजर्भ एडजस्टमेन्टमा भएको यहाँ राखिन्छ। अनि डिभिडेन्डमा चाहिँ इन्ट्रिम डिभिडेन्ड राखिन्छ जुन हाम्रो क्वेसनमा दिएको हुन्छ, र पर्पोज डिभिडेन्ड, क्यास डिभिडेन्ड अनि स्टक डिभिडेन्ड एन्ड बोनस सेयरलाई पनि हामीले केमा डेबिट साइडमा राखिन्छ प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको। र हामीलाई क्वेसनले चाहिँ एडजस्टमेन्टमा पर्पोज डिभिडेन्ड चाहिँ जुन पेड अप क्यापिटलको 10% भनेर हामीलाई दिएको हुन्छ, जुन अहिले एउटा क्वेसनमा मैले बताइहाल्छु। र यो चाहिँ त्यही अनुसार पर्पोज डिभिडेन्ड कता जान्छ भन्दा प्रोफिट अर लसको डेबिट साइडमा आइहाल्यो एप्रोप्रिएसनको, अनि एडजस्टमेन्टमा भएको कुरा दुई ठाउँ जाने भएकाले उता चाहिँ हाम्रो केमा जान्छ भन्दा प्रोभिजनमा जान्छ, लाइबिलिटीको भन्छ। अनि अब ट्याक्स पेड लास्ट इयरको ट्याक्स पेड पनि यसैमा जान्छ। अनि ब्यालेन्स सिडी त अब हाम्रो क्रेडिट साइडभन्दा डेबिट साइड कम भएको अवस्थामा जति थप्नुपर्छ त्यो चाहिँ टु ब्यालेन्स सिडी भनेर राख्ने हो। यति कुरा हो मुख्य कुरा। जनरल रिजर्भ सम्झिनु पर्यो, अनि इन्ट्रिम डिभिडेन्ड, पर्पज डिभिडेन्ड अनि ट्याक्स पेड चाहिँ लास्ट इयरको ट्याक्स पेड चाहिँ यहाँ राख्ने हो। र यता क्रेडिट साइडमा हेरौँ, यता चाहिँ ब्यालेन्स बिडी भनेको छ। अब क्वेसनमा भनेको हुन्छ कि profit or loss appropriation account भनेर हामीलाई क्रेडिट साइडमा माथि क्वेसनमा दिएको हुन्छ, त्यही क्वेसनलाई नै हामीले यहाँ क्रेडिटमा ल्याएर राख्ने हो। बाई ब्यालेन्स बिडी भनेर माथि profit or loss appropriation account भनेर हामीलाई क्वेसनमा दिन्छ, त्यो कुरा राख्ने हो। अनि बाई नेट प्रोफिट बिडी भन्छ। नेट प्रोफिट भनेको चाहिँ जब हामीले अगाडि के भन्छ हाम्रो पहिलो प्रोफिट अर लस एकाउन्टबाट हाम्रो नेट प्रोफिट आउँछ, त्यो नेट प्रोफिटलाई चाहिँ प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा राख्ने हो। अनि अगाडि यहाँ भनेको छ कि करेन्ट इयर के भन्छ, current year profit from profit or loss account, profit or loss एकाउन्टको चाहिँ जुन भर्खरै समय जुन अहिलेकै वर्षको राख्ने भन्छ। अनि प्रोभिजन प्रोभिजन पनि यसो खुलाएन, जस्तै क्वेसनमा प्रोभिजन फर ट्याक्स दिएको हुन्छ त्यसलाई हो, तर प्रोभिजन फर ट्याक्स भनेर त्यहाँ केही खुलाएको छैन भने हामीले सिधै लाइबिलिटीको प्रोभिजनमा राख्ने हो। र यो चाहिँ यसले झुकाउने गर्छ, यसलाई चाहिँ हामीले नहेर्दा पनि हुन्छ, किनकि प्रोभिजन फर ट्याक्स भनेको चाहिँ क्वेसनकोमा दिएको त्यो प्रोभिजन फर ट्याक्सलाई चाहिँ हामीलाई लाइबिलिटीमा नै राख्नुपर्ने हुन्छ, जसको प्रोभिजनमा, जसको ब्यालेन्स सिटको फर्मेट पनि मैले लिएर आउँछु। र provision for tax last year, अब यदि एउटा कुरा, यदि क्वेसनमा ट्याक्स पेड दिएको छ, क्वेसनमा ट्याक्स पेड दिएको छ अनि प्रोभिजन फर ट्याक्स दिएको छ भने त्यो ट्याक्स चाहिँ दुवैमा राख्नुपर्छ। प्रोफिट अर लस एप्रोप्रिएसनको डेबिटमा ट्याक्स पेड आउँछ, क्रेडिटमा चाहिँ प्रोभिजन फर ट्याक्स आउँछ भने ट्याक्स यो ट्याक्स पेड नआएको बेलामा चाहिँ यहाँ आउँदैन है त, यो कुरा ख्याल गर्नु पर्यो। अनि हामीलाई चाहिँ यहाँ के भन्छ भन्दा यता जुन डेबिट साइड भन्दा क्रेडिट साइड चाहिँ के भन्छ भन्दा कम भएमा यता थप्नुपर्छ, क्रेडिट साइडमा जति थपिन्छ त्यसलाई बाई ब्यालेन्स सिडी भनेर राखिन्छ। र यहाँ यो ट्याक्सको बारेमा चाहिँ मैले एउटा अर्को भिडियोमा चाहिँ लगभग यसका एडिसनल इन्फर्मेसनको बारेमा बताउँदा भनिहाल्छु है त। ल, त्यसैले अर्को भिडियो हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर तयारी अवस्थामा चाहिँ रहनु पर्यो। ल, अनि अब यो फर्मेट भइहाल्यो। फर्मेट पछि हाम्रो चाहिँ एउटा क्वेसन छ र त्यसका आधारमा यहाँ चाहिँ मैले एउटा फर्मेट बनाएर पनि ल्याइसकेको छु। अब हेरौँ, यहाँ भनेको छ कि अब यहाँ चाहिँ एउटा क्वेसन छ। अब एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा हामीले हेर्नु पर्यो यताको साइड डेबिट हो, यताको साइड क्रेडिट हो अहिलेको समयको लागि, तर हो होइन भन्ने कुरा हामीले कसरी छुट्याउने भन्दा अब हामीले आफै हेर्न सक्छौँ कि यहाँ क्रेडिटर गएको छ, लोन गएको छ, क्यापिटल गएको छ। यसको मतलब हाम्रो के हो भन्दा यो क्रेडिट साइड हो भनेर यसरी पनि पत्ता लगाउन सक्छौँ। अब चाहिँ मैले के गर्छु भन्दा सिधै नै मैले हामीलाई चाहिँ यहाँ profit a company profit or loss and profit or loss appropriation account for the year ending 31 1st Chaitra अनुसार चाहिँ हाम्रो यो फर्मेट छ, पार्टिकुलर एमाउन्ट पार्टिकुलर एमाउन्ट। र अब यहाँ चाहिँ माथिको ठाउँमा चाहिँ मैले के गर्छु भन्दा माथिको ठाउँमा प्रोफिट अर लसको र तलको भागमा चाहिँ प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको गर्छु। र एउटा कुरा चाहिँ हामीलाई यहाँ जे दिएको छ सिधै राखौँ, तर अहिले चाहिँ मैले राख्दिनँ, तर हजुरहरूले गर्दा चाहिँ राख्नु होला। मैले अहिले गर्दा चाहिँ तलको भाग देखाउन गाह्रो पर्छ, त्यसैले मैले पहिला प्रोफिट अर लस एकाउन्टकै गर्छु है त। ल, जस्तै अब क्लोजिङ स्टक छ, हामीलाई क्वेसनले के भनेको छ भन्दा यहाँ रिक्वायर मैले देखाएको छैन, क्वेसनले भनेको छ कि प्रोफिट अर लस एकाउन्ट र profit or loss appropriation account। यसको मतलब हामीलाई ब्यालेन्स सिट बनाउनु भनेको छैन, क्लोजिङ स्टक त ब्यालेन्स सिटमा जान्छ नि त, त्यसैले यो गएन। ल, अनि फिक्स असेट, फिक्स असेट पनि हामीलाई यहाँ काम लाग्दैन, ब्यालेन्स सिटमा हो। डेप्टर पनि हामीलाई काम लाग्दैन, ब्यालेन्स सिटमा हो। स्यालेरी, स्यालेरीलाई चाहिँ हामीले यहाँ लेख्नु पऱ्यो टु स्यालेरी, स्यालेरी, स्यालेरी। अब एउटा कुरा चाहिँ हामीले पहिला लेखिसकेपछि यहाँ एउटा कुरा यहाँ एडिसनल इन्फर्मेसनको कुरा हेर्नु पऱ्यो, ब्याड डेप्ट। ब्याड डेप्ट भनिसकेपछि हामीले डेप्टरहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, हेर्नु पर्यो। डेप्टर कता छ, हाम्रो यहाँ छ एउटा डेप्टर। अनि अब depreciation on fix asset, fix असेटको depreciation भनेपछि यसलाई ख्याल गर्नु पर्यो। अनि पर्पज डिभिडेन्ड भनेको त क्यापिटल इन, यो चाहिँ पेड अप क्यापिटल हो, जुन यसमा चाहिँ कल्स इन एरियर नभएकाले सेयर क्यापिटल नै पेड अप क्यापिटल हुन्छ। यो कुरा चाहिँ मैले ब्यालेन्स सिटको फर्मेटमा पनि भन्छु। र फिक्स असेट, अब हाम्रो स्यालेरी, स्यालेरी चाहिँ 30,000 आइहाल्यो, 30,000 हामीले लेखिहाल्यौँ 30,000। ल, अनि अब इन्सुरेन्स, इन्सुरेन्स भनेको त हाम्रो डेबिट नै हुन्छ इन्सुरेन्स, इन्सुरेन्स। अनि इन्सुरेन्सको रकम चाहिँ हाम्रो कति छ भन्दा 20,000। 5 नम्बरमा हो, यो चाहिँ हाम्रो क्वेसन कुनै एउटा इक्जाममा सोधेको क्वेसन नै हो है त। रेन्ट टु रेन्ट, सजिलो तरिकाबाट 5 मार्क्स चाहिँ ल्याउन सक्छौँ यसमा। ल, क्यारिज अन सेल, अब क्यारिज अन सेल पनि हाम्रो बाहिरी डुबानी हो, यसलाई यही राखिन्छ। क्यारिज अन सेल कति छ भन्दा क्यारिज अन सेल्स चाहिँ 5,000 छ। अनि हामी अगाडि गइसक्यौँ। ब्याङ्क ब्यालेन्स, ब्याङ्क ब्यालेन्स भनेको हाम्रो करेन्ट असेट हो। स्टेसनरी, यो प्रोफिट अर लस एकाउन्ट हो है त। स्टेसनरी चाहिँ हाम्रो 3,000 छ। ल, हाम्रो डेबिट साइड सकिसकेको छ। र यसमा मैले एउटा कुरा के भनेको थिएँ भन्दा जुन हाम्रो प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टमा चाहिँ लगभग एडिसनल इन्फर्मेसनको कुरा आउँछ, अनि एउटा ट्याक्स पेड छ भने ट्याक्स पेड आउँछ, अनि एडिसनल इन्फर्मेसनको कुरा आउँछ र डिभिडेन्डका कुराहरू आउँछन्, अरू केही आउँदैनन् डेबिट साइडमा। क्रेडिट साइडमा त एउटा प्रोफिट अर लस एप्रोप्रिएसन आउँछ अनि अर्को चाहिँ नेट प्रोफिट आउँछ, यति कुरा। र यसमा चाहिँ एउटा केही दिएको छ जस्तै प्रोभिजन फर ट्याक्सको कुरा दिएको छ भने आउँछ, नत्र आउँदैन। त्यही पनि डेबिट साइडमा ट्याक्स पेड छ भने चाहिँ आउने है त। ल, अनि सेयर क्यापिटल, अब profit or loss appropriation account आइहाल्यो नि त। Profit or loss appropriation account त हाम्रो तल मैले यहाँ तल लेखिहालेँ, यति यहाँ हुन्छ बाई यता by profit or loss appropriation account। तर यहाँ चाहिँ एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा प्रोफिट अर लस एप्रोप्रिएसन होइन कि by balance BD, by balance BD है त। कति छ? 30,000 छ। यो तल्लो भाग भनेको प्रोफिट अर लस एप्रोप्रिएसनको। अब लोन हाम्रो लाइबिलिटी हो, यो क्रेडिटर पनि लाइबिलिटी हो, कमिसन क्रेडिट। अब डेबिट साइडको कमिसन भनेको यो प्रोफिट अर लसको डेबिटमा आउँथ्यो, तर क्रेडिट साइडको कमिसन भएकाले यता आउँछ, किनकि त्यहाँ रिसिभ भनेको छैन नि त। एउटा कुरा त रिसिभभरि सबै के हुन् भन्दा रिसिभभरि चाहिँ हाम्रो प्रोफिट अर लसको क्रेडिटमा जान्छन्। कमिसन चाहिँ हाम्रो कति हो त रकम? कमिसनको रकम चाहिँ 50,000 हो। ल, अनि हाम्रो चाहिँ ग्रस प्रोफिट छ, ग्रस प्रोफिट चाहिँ हाम्रो डेबिटमा क्रेडिटमा जान्छ। ग्रस प्रोफिट चाहिँ हाम्रो 9,90,000 छ है त, 9,90,000। ल, अब हाम्रो यो भर्ने कुरा भरिहाल्यो, किनकि अब यहाँ क्लोजिङ स्टक हाम्रो ब्यालेन्स सिटमा फिक्स असेट उतै हो, डेप्टर पनि उतै जान्छ, अनि स्यालेरी, इन्सुरेन्स र रेन्ट, क्यारिज अन सेल आइहाल्यो, अनि ब्याङ्क ब्यालेन्स उतै जान्छ, स्टेसनरी पनि आइहाल्यो, अनि यतातर्फ प्रोफिट र लस एप्रोप्रिएसनमा गइहाल्यो, अनि सेयर क्यापिटल भनेको हाम्रो चाहिँ क्यापिटल नै भइहाल्यो, उता गइहाल्छ, लोन पनि उता गइहाल्छ, क्रेडिटर पनि उता गइहाल्छ, कमिसन आइहाल्यो, ग्रस प्रोफिट आइहाल्यो। यसको मतलब हाम्रो ब्यालेन्स सिट नबनेकाले यहाँको भर्ने कुरा भयो। अब बल्ल हामीले एडिसनल इन्फर्मेसन हेर्नु पर्यो। एडिसनल इन्फर्मेसनमा ब्याड डेप्ट भनेको छ। अब ब्याड डेप्ट भनेको चाहिँ के हो त? ब्याड डेप्ट 10,000। अब 10,000 चाहिँ 80,000बाट उता असेट साइडमा त 80,000बाट 10,000 घट्थ्यो। अब ब्याड डेप्ट भनेको त दुई ठाउँ जान्छ नि त, एउटा असेटमा, एउटा चाहिँ प्रोफिट अर लसको डेबिटमा। यो कुरा त ख्याल गर्नु पर्यो। टु ब्याड डेप्ट, ब्याड डेप्ट हामीलाई झुक्कामलाई यसरी दिन्छ ब्याड डेप्ट। हामीले चाहिँ अब यो यति कुरा गरिन्छ, एडिसनल इन्फर्मेसन हेरिएन भने त हाम्रो हिसाब गइहाल्छ नि त 10,000। ल, अनि दोस्रोमा हामीलाई के भनेको छ? Depreciation on fix asset. Fix असेटको depreciation 10%। अब 9,68,000को 10% गर्नु पर्यो, जहाँ जुन हाम्रो उता असेट साइडमा त घटिहाल्थ्यो फिक्स असेटबाट, अब यता चाहिँ डेबिटमा आउँछ। To depreciation of fix asset लेखौँ, डेप्रिसिएसन फिक्स असेट है त, मैले आफै लेखेँ। अब हाम्रो चाहिँ 10% कति? 9,68,000को 10 बाई 100 भनेको चाहिँ कति आउँछ भन्दा 9 6 8 अनि 0 0 यति आउँछ। यसको मतलब 96,800 आउँछ होला सायद, मैले आफै गरेको कारणले, र यही नै आउँछ। र अर्को कुरा अब हाम्रो यहाँ के छ भन्दा पर्पज डिभिडेन्ड भनेको छ। पर्पज डिभिडेन्ड चाहिँ हाम्रो के हो भन्दा क्यापिटलको, मैले अगाडि पनि भनेको थिएँ, डिभिडेन्ड भन्ने बित्तिकै एउटा एप्रोप्रिएसनमा जान्छ, एडिसनलको चाहिँ एउटा चाहिँ पर्पज डिभिडेन्ड चाहिँ लाइबिलिटी साइडको प्रोभिजनमा र प्रोफिट अर लस एप्रोप्रिएसनमा। अब यसमा चाहिँ सिधै हामीले यहाँ के लेख्न सक्छौँ भन्दा टु पर्पज डिभिडेन्ड, यो चाहिँ एप्रोप्रिएसनको भाग हो है त, to purpose dividend, purpose dividend। अब पर्पज डिभिडेन्ड चाहिँ हाम्रो माथि हेरौँ कति छ त, सेयर क्यापिटल हेर्नु पर्यो 7 लाख, 7 लाखको 10% भनेको हाम्रो कति हो भन्दा 7 लाख इन्टु 10 बाई 100 भनिसकेपछि 7 70,000 आइहाल्यो नि त, 7 लाखको 10% 70,000। ल अब भने अब यति काम हो, यसको काम भइसकेको छ। अब हामीले चाहिँ जोड्ने हो। अब जस्तै 9,90,000बाट 50,000 जोड्दा चाहिँ हाम्रो कति आउँछ भन्दा 10,40,000 आउँछ, 40,000 भने अब यता 10,40,000बाट 10,40,000 यहाँ 10,40,000बाट हामीले यो माथिको सम्पूर्ण घटाउनु पर्यो, 30,000 अनि 20,000, 30,000, 20,000 कति हुन्छ? 50,000, 50 10, 60,000, 60,000मा 10,000 चाहिँ 70,000, 70मा 5 3 8 भनेको 78,000, 78,000। अनि 78,000मा चाहिँ हाम्रो कति हुन्छ भन्दा 78,000मा चाहिँ हामीले 9 96,800 जोड्दा चाहिँ 174, अब यहाँ 1,74,800 आउँछ है त। ल, 1,74,800लाई हामीले टु नेट प्रोफिट लेखिन्छ। नेट प्रोफिट, यो नेट प्रोफिटलाई चाहिँ हामीले यो प्रोफिट अर लस एप्रोप्रिएसनको चाहिँ कता क्रेडिट साइडमा चाहिँ नेट प्रोफिट सिडी अर्थात् बिडी, नेट प्रोफिट उता सिडी थियो भने यता चाहिँ बिडी कति भन्दा 1,74,800। ल, अब जस्तै अब हामीले यहाँ के गर्नु पर्यो भन्दा टोटल गर्नु पर्यो। जस्तै टोटल 3 लाख, 1 लाख, 4 लाख, 4,74,800 आओ, 4,74,800, 4,74,800बाट चाहिँ हामीले 70,000 घटाउनु पर्यो। जस्तै हाम्रो चाहिँ 4 लाखबाट 4,74,000बाट 70,000 घटाउँदा त्यो हाम्रो कति आउँछ भन्दा 4 लाख, लगभग 4,04,800 नै आउला सायद, 4,04,800। र यो फेरि हाम्रो के भन्दा टु ब्यालेन्स सिडी। अब एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा यो टु ब्यालेन्स सिडी 4,04,800 चाहिँ यदि हामीलाई क्वेसनले प्रोफिट अर्थात् ब्यालेन्स सिट पनि भनेको भए चाहिँ रिजर्भ एन्ड सरप्लसमा जान्थ्यो लाइबिलिटी साइडको। यो कुरा चाहिँ ख्याल गर्नु होला है त। ल, यति कुरा गरिसकेपछि हाम्रो यो भइयो। यति थोरै लेख्दा पनि हाम्रो 5 मार्क्स आइहाल्यो। र हामीलाई सोध्ने भनेकै यही तरिकाबाट, यहाँ चाहिँ केही नबुझिएको होला, हामीलाई सोध्ने भनेकै यही तरिकाबाट, त्यसैले यति कुरा बुझौँ, त्यसपछि सजिलो हुन्छ। र एउटा कुरा चाहिँ हामीले के ख्याल गर्नु पर्यो भन्दा यो जुन फर्मेट छ यो फर्मेटमा चाहिँ सम्झिनु पर्यो। प्रोफिट अर लस एप्रोप्रिएसन मिलाउनको लागि ब्यालेन्स सिडी र नेट प्रोफिटलाई सम्झिनु पर्यो। अनि ट्याक्स पेड डेबिट साइडमा, क्वेसनको डेबिट साइडमा ट्याक्स पेड छ भने हाम्रो यता आउँछ। यदि ट्याक्स पेड छ भने यता provision for tax paid, provision for tax पनि छ, ट्याक्स पेड पनि छ भने चाहिँ यो दुवैतर्फ आउँछ। यो कुरा ट्याक्सको केस लिएर चाहिँ मैले अर्को भिडियोमा चाहिँ लिएर आउने भएकाले यो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। र भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर यो क्वेसनको सोलुसन पनि बुझ्नुभयो र प्रोफिट अर लस एप्रोप्रिएसनको बारेमा पनि बुझ्नुभयो। र बाँकी कुरा त हामीले क्वेसन सोलुसन गर्दै अन्य भिडियोहरूमा पनि लगभग क्रमशः हिन्ट्सहरू पाउँदै बुझ्दै जान्छौँ। त्यसैले हजुरले यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुभयो भने हजुरलाई चाहिँ मैले राख्दा बित्तिकै नोटिफिकेसनका रूपमा आउँछ र हजुरले हेर्न सजिलो हुन्छ भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।